फेरि पनि स्वागत छ आयन दाई कोप्चे गाउँ ब्लगमा। आजको ब्लग चाहिँ यस्तो दिन पनि राम्रो, एकदम घाम आएको छ है। त्यहाँदेखि मलाई पनि पचौनी खान मन लागेको थियो अस्तिदेखि। अन्त टक्कै पचौनी ल्याएर चाहिँ म पनि टक्कै गएँ तेजपत्ता लिनु, सुक्खा चाहिँ सकेछ है। त्यहाँदेखि धन्न तलबाट ल्याएर रोपेको थियौँ है। अन्त भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। अन्त यता आमालाई फेरि पचौनी धुनुतिर लगाएँ है। म चाहिँ यता फेरि भित्र मसला बनाउनु पऱ्यो नि त है। आउँ हेर्दै जाउँ है। लु जिरा पनि ल्याएँ, अन्त पिसौँ न त अब होइन। आमाले पचौनी पनि रेडी गरिदिनु भयो है, एकदम सफासँग धोएर है। जिरा चाहिँ रेडी है, तर मेरोमा चाहिँ धनियाँ गोटा थिएन, त्यहाँदेखि पाउडर धनियाँ मिक्स गरेर चाहिँ अन्त रङ खोर्सानी, त्यहाँदेखि अदुवा लसुन पेस्ट अलिकति हालेर त्यहाँदेखि त्यसलाई मजाले चम्चीले चलाएर चाहिँ रेडी बनाएर राख्नु पऱ्यो नि त है। अब कुकर पनि तात्यो, अन्त माथिबाट तेल पनि हालेँ। तेल चाहिँ एकदमै कम्ती, किनभने हाम्रो पचौनीमै बोसो छ है, त्यही भएर कम्ती नै तेल हालेको। अनि माथिबाट तेजपत्ता माथिबाट हालेर अनि माथि प्याज अघि काटेको मसिनो पातला पातला त्यो हालेर अलिकति चलाउनु पऱ्यो नि त मजाले है। अलिअलि पातला पातला जस्तो भएपछि त्यहाँबाट चाहिँ माथिबाट चाहिँ फेरि मैले अघि बनाएको पेस्ट हालेँ। कलर पनि एकदम राम्रो भएको छ हो, कलर पनि एकदम दामी। मसला चाहिँ अलिकति पाकेकै राम्रो क्या, नभए अलिक खस्सै बनाउँछ नि त। त्यहाँदेखि म चाहिँ मसला चाहिँ मजाले पकाउँछु। त्यहाँदेखि चाहिँ ग्यास अलिक सानो बनाएर राखेँ है। त्यहाँदेखि माथिबाट अब अलिक पाकेपछि चाहिँ टमाटर रेडी छ है। माथिबाट टमाटर हालेँ है। टमाटर चाहिँ पातलै काटेको छु, किनभने माथिबाट नुन हालेर मजाले गल्नु पऱ्यो नि त है। नुन हालेर, नुन चाहिँ अब तपाईँहरूको स्वाद अनुसार माथिबाट थप्दा पनि भयो नि त, कम्ती हालेकै राम्रो, पछि थप्दा पनि भयो है। त्यहाँदेखि चाहिँ माथिबाट पानी चाहिँ तातो हाल्नुहोस् है, नबिर्सिकन, चिसो चाहिँ नहाल्नुहोस् है। तातो पानी हालेर त्यसलाई कुकरमा फेरि एकछिन टमाटर गल्नु पऱ्यो, मजाले पाक्नु पऱ्यो, साथै मसला पनि पाक्छ नि त। अब चाहिँ पचौनी हाल्ने पालो। हाम्रो आमाले एकदम सफा धोइदिएको छ है। खानु चाहिँ फेरि गाह्रो नि त, पचौनी धुनै गाह्रो, तर हाम्रो आमाले चाहिँ एकदम दामी सफा धोइदिएको छ है। चिउरासँग पनि कस्तो मिठो हुन्छ होला। अन्त यसलाई चाहिँ मैले तपाईँलाई अघि पनि भनिहालेँ, अघि मैले त्यो केलाको पेस्टमा चाहिँ अलिकति मात्रै हालेको थिएँ अदुवा लसुन। अब चाहिँ मैले एकदम यसमा धेरै क्वान्टिटीमा हाल्ने हो नि त। अन्त यसलाई चाहिँ हालेर मजाले फेरि एकखेप मिक्स गरेँ। अन्त यसको अब पानी है, बोसो पनि हेर्नुहोस् न, पानी त्यसको पनि उपाय छ है, बोसोको पनि लास्टमा हेर्नुहोस् है। पानी त अलरेडी यहाँ छ, त्यही भएर म के गर्छु भने यसलाई मजाले चलाएर चाहिँ मासु पनि पाक्ने, पानी पनि सुक्ने। म चाहिँ के गर्छु भने यसलाई ढकनी, कुकरको ढकनी लाएर चाहिँ मैले चाहिँ यसमा चाहिँ 5 सिटी लगाएको छु है। अन्त लु, अब सिटी पनि भिडियोमा चाहिँ छिटो भएछ है एडिटमा है। अन्त मैले चाहिँ यसलाई चाहिँ 5 सिटी लगाएको छु है। अब हेरौँ न त कस्तो दामी भएको छ, हेर्नुहोस् त कलर। अब टक्क रेडी भयो। चिउरासँग कस्तो मिठो हुन्छ अब यो। तर म चाहिँ मुला पनि हालेँ मैले है, मुला पनि हालेको छु है। चिउरासँग मिठो हुन्छ, तर हामीले चाहिँ अब दिउँसोको खाना है, भातसँगै खायौँ। अन्त यसलाई फेरि कराईमा हालेर यहाँ चाहिँ यो तपाईँको चाहिँ बोसो बेसी भयो भने चाहिँ निकाल्ने टेक्निक, आइस क्युब हाल्नुहोस् हो, हेर्नुहोस् है कस्तो मजाले निस्किन्छ हो। बोसो निकाल्नु पनि सकिन्छ। तपाईँहरूलाई एकदम सुविधा सजिलो देखाइदिएको उपाय। टक्कै बोसो भएकोमा डुबाउनुहोस्, आफै टालिहाल्दो रहेछ बोसो है। त्यहाँदेखि चाहिँ लु है। छ भने डल्लेसँग चाहिँ ट्राई गरेर एकदमै मिठो भएको थियो है। अनि तपाईँहरूले पनि घरमा बनाउनु सक्नुहुन्छ है। आजको भ्लग तपाईँहरूलाई मन पऱ्यो भनेर है, पचौनी खसीको है। अन्त धेरै दिनपछि ल्याएको भ्लग है, तर म सर्ट चाहिँ अपलोड प्रायः डेली नै गर्छु है। तपाईँले त्यसमा पनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, धन्यवाद छ है। अन्त फेरि पनि भन्दैछु है, कमेन्ट गरिदिनुहोस् है, कस्तो भएछ के भएछ है, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् है। यति धेरै माया गरिदिनु भएको छ आयन राई कोप्चेगाउँ भ्लगमा है। तर अब मेरै ग्याप हुँदैछ है, तर मलाई सर्टको माध्यममा चाहिँ तपाईँहरूलाई म अपलोड गरि नै रहेको छु है। फेरि अर्को भ्लगमा भेटौँ है। अन्त धेरै धेरै धन्यवाद फेरि पनि है, आयन राई कोप्चेगाउँ भ्लगलाई माया गरिदिएकोमा है। अर्को भ्लगमा भेटौँ है। Till then bye bye, thank you.